हेलो साथीहरू, नमस्ते, सेवा सेवारो, लासो फ्याफुल्ला सबै थोक। अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज बाहिर चाहिँ एकदमै पानी परिरहेछ। अनि मेरो छोरा चाहिँ यहाँनिर टेबल मुनि उसको बाबाले क्यामेरामा बोलाउँदै हुनुहुन्छ। अनि मैले मेरो छोरालाई चाहिँ अलरेडी के गरिसकेँ भने खाना खुवाइसकेँ होइन। अनि आज चाहिँ मैले स्पेसली त्यस्तो केही छैन, तर पनि कस्तो क्यामेरा नै नहुने के, तर पनि मैले भिडियो चाहिँ म ल्याउँछु भनेर मैले बनाउनु खोज्दैछु साथीहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ देख्न सक्नुहुन्छ होइन, मैले चाहिँ यहाँ हेर्नुहोस्, मैले मजासँगले यसरी यो चाहिँ फेरि रेडिमेड मोमो हिजो मेरो हस्बेन्डले ल्याउनु भएको होइन। अनि अहिले टाइम पनि धेरै नै भइसक्यो। अनि यतिले त म अघाउँदिनँ नि त। अनि सो मैले यता चाहिँ बासी भातलाई भुटभाट पारेर राखेको छु। अनि म बाम गर्न लागेको छु। अनि यता छ मेरो फ्रुट्स, अनि यता छ मेरो कफी तातो तातो। अनि मेरो छोराले चाहिँ खाँदैन, त्यही भएर अब म चाहिँ खान्छु होइन। नयाँ नयाँ भिडियो ल्याउन भनेर नयाँ कुरा आएको बेला, मोमो आएको बेला मैले बनाएको यो भिडियो, माइन्ड नगर्नु होला। जस्तो मिठो आफै बनाएको चाहिँ होइन। अनि मलाई चाहिँ मोमो बनाउनु चाहिँ आउँछ, तर त्यो कता कता के के चाहिँ छैन है। अनि तल छ ऊ चाहिँ, उसलाई चाहिँ सुन्तला र अङ्गुर दिइराखेको छु। अनि यो चाहिँ रुख टमाटरको अचार निकै दिन अगाडि नै बनाएको। अब खाएँ ल। भोकको बेला not bad, मिठो लाग्छ जे पनि, तर भेज हो है, पुरै भेज। म चाहिँ एक्लै खाँदैछु किनभने अलरेडी उसको बाबा तमा गइसक्नुभयो नि त। सानो सानो फेरि ऊ कस्तो चकचकै छ क्या, एउटा मोमो खान्छ कि दिनु पऱ्यो। इमो लिनु ए खाँदैन, तर यहाँ राखिदिन्छु। अनि त्यही हो साथीहरू, मिठो कुराको मात्रै भिडियो बनाउनुपर्छ भन्ने छैन नि त। मिठो त मिठो छ, मेरो लागि चाहिँ खानेकुरा जे पनि मिठो हो, खानु पाउनु चाहिँ पर्यो। यही खानुको लागि त दुःख गर्नु छ होइन, छुट्टिएर बस्नु छ कता कतादेखि छुट्टिएर, I mean टाढिएर। अनि यो चाहिँ फ्राई राइस, फ्राई राइस एकदम सादा घिउमा मात्र भुटेको, मिठो छ। क्यामेरा मिलाउनै आउँदैन भाइ मलाई, यस्तो देखाउँ। अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो अहिलेसम्म चाहिँ 213 पुगेको छ होइन। अहिले मैले खाना खानुभन्दा अगाडि अझै त्योभन्दा धेरै माया गर्नु होला। मोमो खाँदा चाहिँ म कसलाई सम्झिन्छु भने मेरो देवर काठमाडौँमा छ सुपु, उसलाई स्पेसली सम्झिन्छु क्या। मोमो चाहिँ दामी खान्छ उसले। म मोमो धेरै खाँदिनँ थिएँ, तर यो चाहिँ भेज हो कि, मिठो चाहिँ हाम्रो नेपालको जस्तो मिठो मोमो चाहिँ छैन यो, तर Not bad. अचार मिठो छ। यो रुख टमाटरको अचार पिरो न पिरो छ। विदेशमा होइन, खानेकुरा जे पनि पाउँछ हौ, तर एक्ला एक्लै खानुपर्छ क्या, टाइमै हुँदैन। बिदाको दिन मात्रै हो सँगै खाने। मेरो मात्रै यस्तो छ कि अरू तपाईँहरूको पनि छ, कमेन्ट गर्नु होला। तर खुसी हुनु चाहिँ सिक्नै पर्छ। नेपालमा पनि काम जागिरीहरूको छ त्यस्ता। म त्यस्तो पिरो खाने मान्छे चाहिँ होइन, तर अचार चाहिँ पिरै छ। अनि त्यही पिरोलाई हटाउनुको लागि चाहिँ मैले क्याचप हालेर। मोमो खाइसकेर भात खान्छु ल। खाइ चाहिँ सक्छु म। आफूलाई भात राखेर अहिलेसम्म कहिले पनि फालेको रेकर्ड छैन। यत्रो ठुलो भएँ, आजसम्म मैले खाना फालेको रेकर्ड छैन। अनि मलाई कुन खाना मिठो हुन्छ भन्ने पनि थाहा छैन, सबै मिठो लाग्छ। तर के अरे, अलिक दिन यता चाहिँ मलाई एकदम भेजहरू मात्र मन पर्न थालेको छ। खानेकुरा भेज मात्र खाउँ, मासु नखाउँ कि क्या हो जस्तो भइरहेको छ। तर देख्यो, खानु त परि नै हाल्छ फेरि, त्यो किन बार्नु जस्तो लाग्छ क्या। अर्ग्यानिक राखेको छु। मान्छेले चाहिँ मुकबाङ गर्दाखेरि चाहिँ आवाज राखेको राखेको हुन्छ है साथीहरू, तपाईँहरूलाई थाहा छ होइन, विचार गर्नुहोस् होइन। मैले धेरैजनाको मुकबाङमा आवाज राखेको हुँदो रहेछ क्या। भाइ।
हजुर।
म त के के खान थालेँ, खानु है तपाईँ पनि।
खाना खानु भने खाना पनि छ, खानु त्यो।
म त यो खाना हिजो बिहानको नै थियो र भुटेर खाएको।
त्यो उता पनि छ, खानु त्यो। म त उता बेमजा लाग्यो।
खानु न, म त भयो।
म त बेमजा लाग्यो है दिदी।
मोमो खाने भने यहाँ याम सरले मोमो पनि ल्याउनु भएको छ। हामीसँग बस्ने भाइ हुनुहुन्छ, उठ्नु भएको थिएन अघि कि। अब चाहिँ भात। सानो, यता आउनुहोस्। तर मिठो हुन्छ कि यसरी घिउमा हल्का नुन हालेर भुट्दा पनि। सानो, इमो। No baby, no. Uncle जानुहुन्छ अनि?
Bye bye. Bye.
Slowly slowly. यस्तो छिटो छिटो हिँड्छ कि। लिनुहोस् बेबी। ए।
यो अचार चाहिँ मैले ओरिजिनल रुख टमाटरको इल्ची पनि भन्छ होइन, इल्चीको अचार खाँदा चाहिँ आमालाई त म जहिले नै सम्झिन्छु, तर इल्चीको अचार चाहिँ मेरो आमालाई सम्झिन्छु कि इल्ची देख्ने बित्तिकै पहिला प्रेग्नेन्ट हुँदा खानु पाउनु भएको थिएन अरे। अनि सो आमा त आमा भइहाल्नु भयो होइन, नसम्झिने कुरै छैन। घिउसित भात भुटेर खाएको मिठो भयो। अनि के अरे मेरो छोरा चाहिँ जहिले मसँग मात्र हो नि त, त्यही भएर हामीसँग बस्ने भाइ निस्किनु भएको काममै उसले पछ्याएको क्या। अब उहाँ पनि बिजी बन्नुहुन्छ नि त, बिजी हुन्छ नि त, त्यही भएर बोक्नु भ्याउँदैन। अनि फेरि पछ्याउँछ एकछिन, उनीहरू निस्किसकेपछि चाहिँ फेरि रुँदैन क्या। आउँदैछ यहाँ छेउछेउमा। आउटसाइड खानुहोस् न, यो खानुहोस् त है। ए कस्तो मिठो छ, यम्मी छ। आउटसाइडमा। अनि मैले चाहिँ होइन यो खाना अघि पनि भनिसकेँ, मैले खाना फ्याल्ने मेरो सिद्धान्त नै छैन। अनि यो खाना खेर जान्छ भनेर मैले यसरी घिउमा भुटेर, अरू के के हालेर भुट्दा पनि हुन्थ्यो, तर मोमो थियो, यसरी नै भुटेर खाइसक्छु भनेर खाइसकेँ। अनि भिडियो चाहिँ किन बनाएको भन्दा बाहिर एउटा एउटा भिडियो हाल्दाखेरि चाहिँ सब्सक्राइबर बढ्दै हुनुहुन्छ, अनि आफूलाई पनि खुसी लाग्दैछ क्या। अनि के अरे खुसी लाग्दैछ, त्यही भएर चाहिँ भिडियो बनाएको। अब चाहिँ अन्तिममा चाहिँ म चिया खान्छु, खान्छु नै हुन्छ, पिउँछु के खान्छु नै हुन्छ है। दामी बनाएको छु दुध हालेर। अनि अब भिडियोहरू बनाउनु मन लाग्छ होइन, कहिलेकाहीँ मुकबाङ पनि राखौँ न त भनेर अब एक्लै हुन्छ। कहिलेकाहीँ अस्ति नै एकचोटि मेरो हस्बेन्डसँग राखेको छु चाउमिन खाएको, तर त्यस्तो मिठो बनाएर यस्तो गरेर गरेर नै भ्याइँदैन। आउनुहोस्। अनि उहाँ पनि हुनुहुन्छ क्या यहाँनिर, अनि तातो चिया छ नि, उहाँलाई मोमो दिएको छु नि त मैले, अनि मोमो लुस्दैछ। ऊ त्यो हाई गर्नुहोस्, हाई गर्नु। आज चाहिँ मेरो छोरा ठ्याक्कै 13 महिना, आज 15 तारिक 16 तारिक हो, 16 दिनको भयो। मेरो आफ्टर यो नानी भइकन चाहिँ दाँतहरूमा एकदम अड्किने भएको छ हौ। अनि त्यही हो साथीहरू, माया गरिदिनुहोस् अनि हेरेर साथ दिनुहोस्। अनि यहाँनिर यति फ्रुट्स छ, यो फ्रुट्स चाहिँ म चिया खाइसकेर पिसकेर खान्छु होइन। अनि यो के अरे मलाई टी चाहियो, के अरे पेपर चाहियो क्या, पेपर चाहियो, तर पेपर ऊ पर रहेछ, लिनु जानै साह्रो परिसक्यो। फेरि यस्तो ढाँट्ने छल्ने कुरा छैन, गर्ने हो है, यसो गर्ने हो, पहिल्यैदेखि गरेको बानी हो, डजन्ट म्याटर होइन। तर ब्याड ह्याबिट हो है यो, मलाई थाहा छ यो ब्याड ह्याबिट हो, तर गर्नु हुँदैन भन्ने चाहिँ छ। तर के गर्नु र, अब यहाँनिर सर आइसक्नु भएको छ काखमा, अनि सरलाई छ्वाट्ट छोडेर हिँड्दा रोइहाल्नुहुन्छ। ऊ यहाँ हेर्नु त बेबी, इमो सानो, ऊ यहाँनिर हाई गर्नु, हाई इमो। टिभी लगाइदिइरहेको छु, साउन्ड उयो नगरिकन, त्यही भएर हेरिरहेको छ। कस्तो दुःख लाग्छ क्या मलाई चाहिँ, तर जहिले पनि मैले भनिरहेको छु कस्तो दुःख लाग्छ यस्तो है, परिवारहरू यता त्यता छुटिएर यस्तो टाढो बसेर परिवार। म चाहिँ फेरि बाज्छु पनि, रिसाउँछु पनि, कराउँछु पनि, तर मनमा चाहिँ त्यस्तो के पनि राख्दिनँ। तर हिजोआज चाहिँ लाग्नु थालेको छ, धेरै बोल्नु राम्रो पनि धेरैलाई भन्नु हुँदैन रहेछ जस्तो लाग्नु थालेको छ कि, किनभने जति राम्रो भने पनि सोचिदिनेले राम्ररी सोच्नुहुन्न रहेछ जस्तो लागेर हिजो चाहिँ म त्यति धेरै कोहीसँग पनि कुरा गर्नु छोडेको छु क्या, बोल्नु पनि छोडेको छु होइन। अनि त्यही भएर त्यस्तो लाग्नु थालेको छ क्या। नत्र त पहिला पहिला चाहिँ सबैलाई यस्तो होइन, यस्तो गर्नुपर्छ, यो राम्रो होइन भनेर प्याटा प्याटा भन्थेँ, तर उहाँहरूलाई त्यो वचन राम्रो नलाग्नु सक्छ, बरु होस् म बोल्दिनँ भनेर बोल्नु छोडेको छु। अनि आफैलाई क्वेसन्स गर्छु अनि निखार्नु त सकेको छुइनँ आफूलाई, मैले प्रगति त केही नै गर्नु सकेको छुइनँ, यो यथार्थ हो। प्रगति भनेको यही एउटा हो होइन, यही एकजना भएको छ अहिले। अहिले भनौँ न यस्तो लङ अब लामो समयपछि चाहिँ मैले बरु केही गरेँ, प्रगति पाएँ भन्दा बरु उसलाई पाउनु नै मेरो प्रगति हो जस्तो लाग्नु पनि महसुस भित्र आत्मादेखि गर्नु थालेको छु। अनि बरु किन बिहे नगरिकन, के अरे बिहे गर्ने बित्तिकै किन बच्चा पाइनँ होला हो, त्यो कुराले चाहिँ बरु अलिअलि रिग्रेट लाग्छ क्या। पहिला सम्झेर यतिखेर मेरो छोरा 5 वर्ष 6 वर्षको हुन्थ्यो होला, मैले किन पाइनँ हो त्यस्तो खालको। किनभने मेरो बिहा गरेको अब 6 वर्ष कम्प्लिट भएर, 6 वर्ष कम्प्लिट भएर 7मा लाग्छ नि त। अनि हो त्यस्तो लाग्छ कि अब भर्खर ऊ 1 वर्षको भयो अनि बरु छिटो पाएको भए त ओ my God कस्तो साथी हुन्थेछ, कस्तो मजा हुन्थेछ जस्तो लाग्छ क्या। अनि त्यही हो साथीहरू, भिडियो के बनाउँ बनाउँ भएर चाहिँ मैले यो मेरो घरमा मेरो जे छ सामान त्यही खाएर मैले यसो भिडियो बनाउँ न, एक दुईवटा कुरा मनको पनि राखौँ न भनेर बनाएको हो। फेरि के चाहिँ भात खाएको पनि भिडियो बनाएको, मोमो खाएको पनि नभन्नु होला, भन्नु पनि केही हुँदैन, भन्नुभए पनि आफ्नो आफ्नो सोच हो। युट्युबमा भिडियो हाल्दै गरौँ। सब्सक्राइबर बढ्दै हुनुहुन्छ स्पेसल्ली त मलाई कस्तो खुसी लागिरहेछ। मैले रेगुलर भिडियो हालिकनदेखि मेरो सब्सक्राइबर 80 समथिङ 80जना बढिसक्नु भएको छ। त्यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ भनिराखेको छु होइन, म दिनमा अस्ति नै जति जसको भिडियो हेर्थेँ उहाँहरूको सबैको सब्सक्राइब गर्दै जान्थेँ। मैले सब्सक्राइब नगरेको लगभग कोही नै हुनुहुन्न, यसो देख्दाखेरि कोही नै नहुनु त होइन, अब जो जो आउनुहुन्छ नि त्यो चाहिँ गरिराखेको हुन्छ। अनि अझै त्यो हेर्छु नि त, त्यो उहाँहरूलाई चाहिँ सबलाई गरेको हुन्छ। तर मेरो चाहिँ बेला बेला घटेको घटेको पनि गर्छ, तर पनि वास्ता छैन, जे छ ठिक छ होइन। गरिदिनु होला, माया गर्नु होला। फेरि फेरि पनि भिडियो बनाउँछु होइन। अलिक पछि राम्रो राम्रो भिडियो बनाउने प्रयास गर्छु, अहिले चाहिँ म सक्दिनँ। मलाई चाहिँ स्पेसल्ली कस्तो कुराहरू राख्नु मन लाग्छ भने नि, यथार्थ मनको आफ्नो भोगेको कुराहरू राख्नु मनपर्छ, तर राख्नु सकिराखेको छुइनँ। एक दिन अवश्य राख्नेछु, बानी हुन्छ होला नि त। अनि यो फ्रुट्स चाहिँ किन खाएको भन्नुहुन्छ भने खाने बित्तिकै यो दिनमा फ्रुट्स खानुपर्छ अरे नि त, त्यही भएर खाएको। जहिले उसको बाबाले भन्नुहुन्छ तिमी केही खाँदैनौ, फ्रुट्स चाहिँ खालि मासु र भातहरू, मासु चाहिँ खानु चाहिँ खान्छु होइन, म नि खाना चाहिँ स्पेसल्ली धेरै खान्छु क्या। मेरो भात चाहिँ म एकदम धेरै खान्छु, त्यो रोक्नै सक्दिनँ क्या। अनि त्यही भएर जहिले भन्नुहुन्छ क्या, अब फ्रुट्स सबै कुरा ल्याइदिनुहुन्छ है, तर म खाँदिनँ, त्यही भएर आज चाहिँ खान्छु भनेर खाएको। त्यही हो साथीहरू, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सबैभन्दा ठुलो कुरा चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। हामी मामु छोरालाई हेर्नु न, उसले पनि मोमो, उसको त बाबे हो नि। मामुलाई आ आ आ इमो एबी एबी आ दिँदैन पो त, उसलाई मन परेको कुरा त दिँदैन पो त, ऊ कम्ती बाटो छ, उसलाई मन परेको कुरा दिँदैन के। आ ए दिने अरे, दिने अरे, ल ल ल, thank you thank you, खानुहोस् ल। खाँदैछ। मोमो दिनु चाहिँ नहुने हो मैदाको होइन, तर पनि एउटा चाखोस् न, जे पनि चाखोस् भनेर म चाहिँ दिँदैछु। अब त्यो राम्रो हो कि राम्रो होइन थाहा छैन, तर उसले अलिअलि चाख्छ, ख्याल छ, खाओस् न भनेर दिन्छु म चाहिँ। एक्सपिरियन्स हुन्छ नि त, के भन्छ त्यसलाई, पचाउने क्षमता बढ्छ नि त होइन, त्यही भएर दिँदैछु। अनि त्यही हो साथीहरू, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि फेरि फेरि पनि भिडियोहरू चाहिँ ल्याउँछु। अनि भिडियो के बनाउँ बनाउँ भएर आज चाहिँ जे छ त्यसको मुकबाङ भिडियो बनाएको हो। अनि हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद। अनि माया गरिदिनु होला हामी मामु छोरालाई, हामी मामु छोरा हामी सबैजनालाई। तर स्पेसली यो हाम्रो मामु छोरा भ्लग हो होइन। तर मैले मामु र छोराको मात्र भ्लगहरू ल्याउन सकिराखेको छुइनँ, किनभने एडिटिङ गर्नुपर्ने रहेछ त्यसको लागि चाहिँ। किनभने छोरा ऊ पर अहिले चाहिँ टिभी हेर्दैछ, हेर्नु न, टिभी हेर्दैछ ऊ पुरै। मैले त्यो साउन्ड लगाइदिएको छुइनँ। अनि ऊ टिभी हेर्दैछ उभिएर, एकदम हिँड्ने भएको छ है, ऊ चाहिँ ठ्याक्कै हिँड्ने भएको छ। अनि त्यहाँ बसेर टिभी हेर्दैछ, कति मुन्टो दुख्छ होला बिचराको। अनि त्यही भएर मामु छोराको भ्लग पनि ल्याउँछु, तर भ्लगहरू सबै खालको ल्याउँछु, तर जे छ त्यही देखाउन चाहन्छु क्या म, जे छ त्यही खालको भिडियोहरू ल्याउँछु। साथीहरू माया गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching भन्दै आजलाई चाहिँ बाई बाई। सबैजनालाई धेरै धेरै माया, लभ you. मेरो छोरालाई हेर्छु ल, अब चाहिँ ऊ पर पुगिसक्यो, अहिले उता गएर लड्छ, लिस्नुतिर बारेकै छैन। Okay, thank you so much for watching. Bye bye guys.